हेलो गाइस, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। देश तथा विदेशबाट बसेर हेरिराख्नुभएका सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई मेरो जय नेपाल भन्न चाहन्छु साथीहरू। हजुर साथीहरू, आजको भिडियो चाहिँ खास विशेष हुनेछ साथीहरू। तपाईहरुले पक्कै पनि भिडियोको टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्न चाहन्छु साथीहरू। साथीहरू, आज चाहिँ खास यो जुन चाहिँ भारत सरकारले जुन जारी गरेको जुन लेटर छ, यो चाहिँ एक दुई हप्ता पहिला आएको हो हैन। जुन चाहिँ भारत सरकारले जुन भूतपूर्व सैनिकहरूलाई जो चाहिँ 1965 यानि कि 1965 र 1971 मा जो चाहिँ लडाईँमा भाग लिने जुन हाम्रा वीर पुर्खाहरू हुनुहुन्छ, हाम्रा बाजेहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्न भने बोजूहरू हुनुहुन्छ हैन, जसले पनि उहाँको पेन्सन लिँदै हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ उहाँहरूको सम्मान स्वरूप चाहिँ साथीहरू भारत सरकारले 15-15 लाख आइसी दिने घोषणा गरेको छ साथीहरू। त्यसले गर्दाखेरि मैले यो भिडियो बनाएको। हुन त यो म भिडियो बनाउन अलिकति ढिलो भयो होला, त्यसको लागि म सरी भन्न चाहन्छु। फेरि पनि यदि मेरो भिडियोलाई हेरेर तपाईहरुले थाहा पाइसक्नु भएको छैन भने यो भिडियो चाहिँ तपाईको लागि हेल्पफुल हुनेछ। जस्तै कि हाम्रा नेपालमा धेरै विकट जिल्लाहरू छन्, विभिन्न पहाडी भेगमा दूरदराज इलाकामा यस्ता कुराहरू थाहा हुँदैनन् हैन। यदि तपाईहरुलाई थाहा छैन भने, अझै पनि थाहा छैन भने तपाईहरुले आफ्ना आफन्तजन जसले पनि जुन चाहिँ 1965 को युद्ध लडाईँ लडेको छ र 1971 को युद्धमा भाग लिएको छ, त्यस्ता मान्छेहरू जीवित हुनुहुन्छ भने चाहिँ तपाईहरूले उहाँहरूको जुन सम्बन्धित मान्छेसम्म चाहिँ म्यासेज गर्न या त यो भिडियो सेयर गरेर हेल्प गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु साथीहरू। साथीहरू, 1965 मा चाहिँ खास चाहिँ पूर्वी पाकिस्तान भन्छ हैन, इन्डिया र पाकिस्तानको लडाईँ भएको थियो, जो चाहिँ बङ्गलादेशमा हाम्रा जुन वीर गोर्खालीहरूले रगत पसिना र खुन बगाएको थियो, आफूले खाइ नखाइ हैन। साथीहरू, तपाईहरुलाई थाहै छ, लडाईँ हैन, वार भनेर सुन्नुभएको होला, तर जति सुने जस्तो सजिलो छैन हैन, सुने जस्तो सजिलो छैन हैन, बच्चा खेले जस्तो मुभीमा हेरे जस्तो सजिलो चाहिँ छैन साथीहरू। पक्कै पनि हाम्रा वीर गोर्खाली दाजुभाइहरूले कसरी लडेका थिए र सम्पूर्ण इन्डियन आर्मीले कसरी लडेका थिए त्यो कुरा त उहाँहरूलाई मात्र थाहा छ साथीहरू। हामीले त सिर्फ कथामा मात्र सुनेको हैन, एउटा हिस्ट्री मात्र सुनेको हैन। र त्यसैको सम्मान स्वरूप चाहिँ उहाँहरूले दुःख गरेको स्वरूप चाहिँ भारत सरकारले चाहिँ 15-15 लाख रुपियाँ चाहिँ हर भूतपूर्व सैनिक जुन चाहिँ भूतपूर्व सैनिक पनि जो चाहिँ स्पेसल्ली 1965 र 1971 वारमा चाहिँ पार्टिसिपेट गरेको थियो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ भारत सरकारले चाहिँ सम्मान स्वरूप 15-15 लाख रुपियाँ चाहिँ दिने घोषणा गरेको छ। साथीहरू, तपाईँहरू जो पनि छ आफ्नो आफन्तजनहरू हैन, धेरै टाढा हुनुहुन्छ, जहाँ चाहिँ अलिकति सुविधा छैन, नेटवर्किङ सुविधा छैन, त्यस्ता ठाउँमा अगर तपाईँका जो पनि आफन्तजनहरू छुटेका छन् भने यो भारत सरकारले दिएको जुन चाहिँ उपहार स्वरूप हैन, यसको फाइदा उठाउन चाहिँ तपाईँहरू नचुक्नुहोला भन्न चाहन्छु हैन। र तपाईँहरू कोही पनि आफ्ना आफन्तजनहरू बाजे बोजूहरू हुनुहुन्छ भने बताइदिनुहोस्, सम्बन्धित पिपिओ भन्छ, पेन्सन पेइङ अफिस हैन, पेन्सन पेइङ अफिसमा गएर तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ, के के डकुमेन्ट्सहरू इम्पोर्टेन्ट छ, के के डकुमेन्ट्सहरू चाहिन्छ। त्यसका लागि तपाईँहरूले जहाँ तपाईँको पिपिओ छ त्यहाँबाट चाहिँ तपाईँहरूले इन्फर्मेसन सजिलैसँगले लिन सक्नुहुन्छ साथीहरू। साथीहरू, जुन हाम्रा पिता पुर्खाहरूले, जुन हाम्रा वीर नेपालीहरूले चाहिँ जुन एउटा हिस्ट्री क्रिएट गरेको छ जुन चाहिँ वर्ल्डमा हैन, त्यो चाहिँ तपाईँहरूलाई थाहै छ। जुन चाहिँ तपाईँहरूको जुन सुन्नुभएको छ पुरा हैन, गुगलदेखि लिएर न्युज च्यानलदेखि लिएर जुन युट्युब च्यानलदेखि लिएर सम्पूर्णमा यो फ्याक्ट हो, एकदम हो पनि।
त्यत्तिकै हाम्रा जुन चाहिँ नेपाली दाजुभाइहरू जुन चाहिँ पहिलाका जुन भूतपूर्व सेनाहरू हाम्रो नेपाली गोर्खाहरू होइन, त्यत्तिकै नाम कमाएका छैनन्। पुरै वर्ल्ड वार फर्स्ट सेकेन्ड र होइन फर्स्ट र सेकेन्ड वर्ल्ड वारमा पुरा भाग लिएका छन्, धेरैले शहीद पनि भएका छन्, रगत पनि गुमाएका छन्। र हाम्रा जुन चाहिँ वीर पुर्खाहरू यस्ता मान्छेहरू हुन् जो चाहिँ खुद मर्नदेखि डराउँदैन, जबसम्म दुश्मनलाई उसलाई दुई टुक्रा बनाउँदैन या त दुश्मनको अन्तिम सास नगइन्जेलसम्म खुद मर्दैन भन्ने कुरा त पुरा विश्वलाई थाहा भइसकेको कुरा हो साथीहरू। यस्ता धेरै कुराहरू छ होइन, जुन एक समयमा तपाईँले सुन्नुभएको होला जर्मनको जुन हिटलर भन्ने एकजना शासकले पनि के हो वीर गोर्खालीको बारेमा भनेको थियो साथीहरू, यदि मैले गोर्खा बटालियन पाएँ भने पुरा विश्वलाई नै म फाँडिदिन सक्छु भनेर जुन हिटलर भन्ने मान्छेले जुन चाहिँ शासकले पनि भनेको थियो साथीहरू। त्यस्ता त धेरै धेरै जुन चाहिँ ठुला ठुला व्यक्तित्वहरूले पनि गोर्खाको नाममाबाट धेरै कुराहरू गरेका छन्। जस्तै कि तपाईँको इन्डियाको Sam Manekshaw, general Sam Manekshaw, field marshal जस्तो मान्छेले पनि गोर्खाको बारेमा यस्ता भनेका थिए, जो चाहिँ अगर कोही मान्छे मर्नुदेखि डराउँछ भने या त उसले झुट बोल्दैछ या त ऊ पक्का गोर्खा हुनुपर्छ भनेर उसले एउटा यस्तो कुरा पनि गरेको थिए साथीहरू होइन। हुन पनि हो, हाम्रो इन्डियन आर्मीमा मात्र नभएर हाम्रो पुरा गोर्खाली सेनाहरू जुन ब्रिटिस आर्मी भयो, सिङ्गापुर आर्मी भयो होइन, र इन्डियन आर्मीमा इभन नेपालमा पनि हाम्रा नेपाली जुन सेनाका जुन चाहिँ वीर गोर्खा जवानहरू हुनुहुन्छ एकदम निडर, उहाँहरूले म त भन्छु हाम्रो नेपाली जुन सेनाहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि म सल्युट गर्न चाहन्छु यहीँबाट। उहाँहरूले पनि युएन मिसनमा, युनाइटेड नेसनको जुन मिसनमा चाहिँ होइन गएर धेरै ठुलो ठुलो कामहरू गर्नुभएको छ, एकदम उदाहरणीय काम भन्छु होइन, जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ सबै देशको सेनाहरू आउँछ, त्यहाँ चाहिँ एकदम इक्जाम्पलरी काम गरेको छ जुन चाहिँ हाम्रो नेपाली सेनाहरू, त्यसको लागि म सेल्युट गर्न चाहन्छु। त्यत्तिकै नेपालीलाई गोर्खालीलाई वीर भनेको होइन, वीर गोर्खा, ब्रेभेस्ट अफ the brave, बहादुरको पनि बहादुर हो गोर्खाली होइन, तपाईँहरूलाई थाहा छ। जस्तै कि इन्डियाको यो ब्रिटिस आर्मीको एकजना के कुन के पुन हो इभन होइन, मलाई नाम याद भएन, त्यो पुनले अफगानिस्तानमा कतिजना 30 या 40जना तालिबानलाई एक्लैले मारेको थियो, तपाईँहरूलाई त्यो पनि थाहा छ। उहाँले ब्रिटिस आर्मीको तर्फबाट चाहिँ ठुलो एवार्ड पाउनुभएको थियो, एउटा सम्मान पाउनुभएको थियो होइन। इभन हाम्रै इन्डियन आर्मीको जुन चाहिँ एकजना हाम्रा जुन चाहिँ विष्णु श्रेष्ठ भन्ने जुन चाहिँ पेन्सन 17 वर्ष चाहिँ सर्भिस गरेर पेन्सन आइरहँदाखेरि होइन, जुन चाहिँ ट्रेनमा आसानसोल भन्ने ठाउँमा जुन चाहिँ रातिको समयमा 30देखि 25-30 जना चाहिँ लुटेराहरू, डाकुहरू होइन, नक्सलिजमहरू चाहिँ भित्र हात हतियारसँग घुसेर ट्रेनलाई खाली गर्दै लुटपाट गर्दै आइराखेको बेला विष्णु श्रेष्ठले पनि जुन प्रकारको अदम्य साहस देखायो होइन, पुरा आफ्नो बहादुरीको जे होस् होइन, आफ्नो बहादुरी देखाउनु भयो उहाँले होइन। जो चाहिँ एकजना नौजवान केटी एमबिबिएस पढ्दै गरेको केटीलाई चाहिँ जबकि गुन्डाहरूले डाकुहरूले चाहिँ लुट्नु खोज्यो, उसको अस्तित्वमाथि चाहिँ धावा बोल्यो र उसलाई बलात्कार गर्ने समेत कोसिस गरिरहँदाखेरि त्यो केटी चिच्याउँदाखेरि चाहिँ हाम्रा जुन चाहिँ बहादुर जुन चाहिँ 78 GR जुन चाहिँ हाम्रो विष्णु श्रेष्ठ भन्ने एकजना दाई हुनुहुन्छ होइन, 17 वर्ष पेन्सन जाँदै गर्दा कम्प्लिट गरेर पेन्सन जाँदै गर्दाखेरि बाटोमा पेन्सनर मान्छेले पनि त्यस्तो दम देखाउनु भयो कि होइन, पुरै इन्डिया त के पुरा होइन इन्टरनेसनल लेभलमा पनि यो कुराहरू भाइरल भयो, न्युज इन्डियाको न्युज च्यानलदेखि लिएर इन्डियामा पुरै भाइरल भयो। र उहाँलाई फेरि दोबारा पेन्सन जाँदै गरेको मान्छेलाई वापस गरेर उहाँलाई धेरै कुराहरूले सम्मान गरियो होइन, गभर्मेन्टको तर्फले पनि सम्मान गरियो। र अब त्यो केटीले त होइन अब आफ्नो दाजु सोसरा मान्ने होइन, यस्ता यस्ता हामी व्यक्तित्वहरू छौँ। लास्टमा 17 सालमा नगएर फेरि 24 वर्षसम्म सर्भिस गर्नु लगायो उसलाई हवलदार बनाएर होइन। अझै पनि गर भन्दै थियो विष्णु श्रेष्ठलाई सर्भिस गर्नु भन्दै थियो, धेरै राम्रो हुन्छ भनेर, तर उहाँ 17 सालमै जाने प्लान गरिसकेको र जुन चाहिँ सेनाको जुन चाहिँ करकाप आफूभन्दा ठुलो मान्छेको कुरा मान्दाखेरि चाहिँ उहाँलाई 24 साल गर्नुभएको होइन, त्यसले गर्दाखेरि उहाँले फर्दर नोकरी गर्नु भएन, सर्भिस गर्नु भएन। यस्ता यस्ता हाम्रा वीर गोर्खाली दाजुभाइहरू छौँ र अहिले पनि छन्।
होइन। इभन पहिला त थियो थियो, हामी उहाँहरूकै खुन हो। त्यसले गर्दाखेरि अर्को सिङ्गापुर पुलिसको कुरा गर्छु। सिङ्गापुर पुलिसमा क्विन एलिजाबेथको जुन चाहिँ गार्डमा हाम्रै गोर्खालीहरू पर्छन् होइन, किनकि इमान्दारिताको मिसाल कायम गरेको छ। हाम्रो गोर्खा भनेको इमान्दार होइन, र इमान्दार र एउटा सोझो होइन, एउटा हुकुम मान्ने त्यस्ता खालको व्यक्ति र जुन चाहिँ नडराउने र युद्धमा हाम फालिहाल्ने होइन, त्यस्ता खालको व्यक्तित्वहरू हामी छौँ नेपाली गोर्खाहरू, वीर गोर्खाहरू। त्यसले गर्दाखेरि वर्ल्ड लेभलमा पुरा world, all around the world होइन, पुरा गोर्खाली भनेपछि अलग्गै शान हुन्छ र गोर्खाली सेना भनेपछि सबैले चिन्छन् साथीहरू होइन, बहादुरी को एउटा मिसाल हो भनेर चिन्छन्। त्यसले गर्दाखेरि जुन चाहिँ होइन इन्डिया पनि लडाइँहरू टाइम टाइममा भइबस्छ। 1999 कारगिलमा पनि तपाईँहरूले सुन्नुभएको होला होइन, जो चाहिँ पाकिस्तानसँगै भइबस्छ, घरिघरि चाइनासँगै पनि ठाकठाक ठुकठुक पर्छ, तर त्यस्तो लडाइँ त भएको छैन। एवं तिनवटा लडाइँ चाहिँ मलाई थाहा छ पाकिस्तानसँग भएको होइन। त्यो लडाइँहरूमा सबैले गोर्खा जवान जो चाहिँ वीर गोर्खालीहरूको ठुलो हात छ इन्डियालाई जित हासिल गराउनुको लागि चाहिँ साथीहरू। तपाईँहरूलाई पनि थाहा छ, कति थाहा होला तपाईँहरूलाई पनि म्यासेज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यो कुरा मलाई थाहा नहुन सक्छ होइन। म त धेरै तपाईँहरू धेरै पहिलाको पनि हुनु सक्छ, म त अब भर्खरकै हो होइन, भर्खरकै भन्नुपर्छ तपाईँहरूलाई हेरेर। त्यसले गर्दाखेरि टाइम टाइममा इन्डियन आर्मीमा पनि जो चाहिँ युद्धमा चाहिँ एकदम आफ्नो वीर होइन इफोर्ट लाएर होइन, आफ्नो पुरा इफोर्ट लाएर लडाइँ लडेका यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। कतिपय त वीरगति प्राप्त गरेर गइसक्नुभयो, फेरि पनि उहाँहरूको वार विडो भन्छ होइन, वीर नारी भन्छन्, उहाँहरूको फ्यामिलीहरूले त्यो पेन्सनहरू सुख सुविधाहरू लिइराख्नु भएको छ होइन। र जति पनि हुन त पहिलोपल्ट होइन, यो भारत सरकारले धेरैपल्ट धेरै अगाडिदेखि नै यस्ता जुन चाहिँ वीर योद्धाहरूलाई चाहिँ सम्मान नगरेको होइन र सम्मान स्वरूप गरी केही न केही गरि नै राखेको हुन्छ साथीहरू। त्यसले गर्दाखेरि यसपालि पनि यो पटक पनि होइन जुन चाहिँ भारत सरकारले आइसी 15-15 लाख रुपियाँ हर वीर योद्धाहरूको होइन, वीर योद्धाहरूको हुन्छ या त वीरगति प्राप्त गरेका उनका जुन चाहिँ वीर नारीहरू पत्नीहरू होइन, फ्यामिलिजहरू हुनुहुन्छ जो चाहिँ होइन मिसेस, उहाँहरूलाई चाहिँ 15-15 लाख रुपियाँ दिने जुन चाहिँ घोषणा गरेको छ। यसको फाइदा चाहिँ बिल्कुल लिनुहोला होइन, किनकि तपाईँले त्यत्तिकै लिएको होइन, तपाईँले कुनै समयमा तपाईँले यस्तो काम गर्नुभएको थियो जो चाहिँ इन्डियाको लागि एकदम नयाँ मुहार फेरिँदै थियो होइन। इन्डियाको नयाँ मुहार फेर्नुको लागि तपाईँहरूको पनि योगदान छ, जुन चाहिँ हाम्रो भूतपूर्व सैनिकहरूको योगदान छ होइन। फेरि पनि म जसले पनि जुन 1971, 1965 होइन र 1999 जुन चाहिँ कारगिलमा आफ्नो बहादुरीका साथ लडे, आफ्ना बहादुरी देखाए होइन, जुन चाहिँ आफ्नो युद्ध कौशल आफूले सिकेको कुराहरू फुल इफोर्ट लगाएर त्यहाँ युद्धमा जुन चाहिँ सामेल गरेर अहिले जुन चाहिँ इन्डियाको जस झन्डा फहराउनुमा होइन, इन्डिया एउटा देशको झन्डा फहराउनुमा योगदान ठुलो बलिदान दिनुभयो, उहाँहरूलाई सल्युट गर्न चाहन्छु, यहीँबाट नमन गर्न चाहन्छु। अनि जो पनि युद्धमा जो चाहिँ वीर शहीद हुनुभयो होइन, उहाँहरूलाई पनि उहाँहरूको फ्यामिलीहरूलाई पनि म फेरि यहीँबाट सल्युट गर्न चाहन्छु र नमन गर्न चाहन्छु। साथीहरू, यदि मेरो च्यानललाई तपाईँहरूले होइन मन पराइदिनु भयो होइन, सुनिदिनु भयो, राम्रो लाग्यो भने बिल्कुल सब्सक्राइब गर्न भने कन्जुसाइ नगर्नु होला। तपाईँहरूको एक सब्सक्राइब भनेको होइन अमूल्य छ। एउटा युट्युब च्यानल खोल्ने मान्छेको, एउटा युट्युबरहरूको लागि होइन ठुलो कुरो हो एउटा सब्सक्राइबर बढ्नु भनेको साथीहरू। त्यसले गर्दाखेरि तपाईँहरू कन्जुसाइ नगर्नुहोस्। नेपाली नेपाली मिलेर होइन, गोर्खाली गोर्खाली, नेपाली नेपाली मिलेरै होइन एक दोस्रोलाई हातेमालो गरेर अगाडि बढ्ने हो होइन। तपाईँहरूले धेरै इक्जाम्पलहरू देख्नुभएको छ, मिलियन मिलियन सब्सक्राइबर बोकेर हिँडेका छन् होइन, बिना केही कामको होइन, केही हुँदैन त्यहाँ होइन, त्यतिकै इन्टरटेनिङ होइन त्यस्तो भिडियो होइन, किन होला अब। तर हाम्रो नेपाली जुन चाहिँ मान्छेहरूले पनि गर्नु सक्थ्यो, इभन यदि होइन चाहेको भए एक दोस्रालाई हेल्प सपोर्ट गरेर अगाडि बढ्न सकिन्थ्यो। तर हाम्रो नेपालीमा अहिले जो त्यो इमान्दारिता, त्यो हेल्पफुल ह्युमेनिटी होइन, त्यो छैन। म त भन्छु होइन, एक सब्सक्राइब गर्दाखेरि कसैको तपाईँको पैसा जाने होइन र मेरो पैसा जाने होइन, तपाईँको पैसा जाने होइन। इभन भिडियो नहेर्दा के फरक पऱ्यो र होइन, मन पऱ्यो हेर्नु होला, मन नपरे नहेर्नु होला। तर पनि सब्सक्राइब गर्नु त कमसेकम कन्जुसाइ गर्नु हुँदैन भन्छु होइन। किनकि मैले कसैको च्यानललाई सब्सक्राइब गरेर यदि उसले एक पैसा कमायो होइन, कति म मेरो त नगर्नुहोस् होइन, गर्नु मन छैन नगर्नुहोस्, तर जो चाहिँ जुन झुपडीमा बसेको जुन चाहिँ देखिराख्नु भएको होला होइन, कतिपय कमाइ खाने भाँडो त्यही हुन्छ मान्छेको होइन, त्यसले गर्दाखेरि उसलाई कति इम्पोर्टेन्ट होला एक सब्सक्राइब होइन। म चाहिँ होइन खास एउटा मेमोरी भोलि पर्सि होइन पेन्सन गएर पनि एउटा यादगार होस् भनेर चाहिँ मैले उ गरेको होइन, च्यानल चाहिँ ओपन गरेको फाइनल्ली होइन। तपाईँहरूको माया सपोर्ट र तपाईँहरूको जुन चाहिँ ठुलो मन भएका जुन चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई सब्सक्राइब गरेर अहिले लगभग 3000 समथिङ पुऱ्याइदिनु भयो। यसमा त म धेरै खुसी नै छु होइन। अझै पनि तपाईँहरूले फेरि पनि मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। एक दुसरालाई साथ सहयोग गरेर हातेमालो गरेर अगाडि बढौँ होइन। कुनै दिन होइन, अब मेरो त त्यस्तो धेरै त हुँदैन, तर सब्सक्राइबर अरे मिलियन मिलियन सब्सक्राइबर होस् नेपालीहरूको पनि होइन। तर हामी कन्जुसै गर्छौँ क्या, एक दोस्रोको खुट्टा तान्ने काम गर्छौँ। त्यो चाहिँ बिल्कुलै हाम्रो नेपालीको जुन चाहिँ त्यो बानी चाहिँ बिल्कुलै नराम्रो छ होइन। हुनु छौँ हामी राम्रो मान्छे पनि छौँ, यस्तो भनेको होइन कि मैले नराम्रो मान्छे छैनन्, एकदम दयावान हृदयदेखि ठुलो हृदय भएको मान्छे पनि छौँ हामी। तर कुनै कुनै मान्छे यस्ता छौँ हामी होइन, कसैको होइन खुट्टा तान्ने अगाडि बढ्दैछन्, त्यस्तो काम नगरौँ। किनकि हामी सम्पूर्ण नेपाली हो, सबैले घाँस के अरे भातै खाइन्छ, सबैलाई पैसा चाहिन्छ, सबैले होइन लुगा लाइन्छ एउटै अनुहारको होइन। त्यसले गर्दाखेरि साथीहरू कन्जुसाइ नगर्नु होला होइन। तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो होइन, नराम्रो लाग्यो होइन, मैले केही भनिहालेँ भने म सरी, एक्सट्रिमली सरी भन्न चाहन्छु, माफी माग्न चाहन्छु यहीँबाट होइन। तपाईँहरूको मन दुख्यो, तपाईँहरूलाई नराम्रो लाग्यो भने। र अन्तिममा फेरि पनि भन्दै साथीहरू, यो सुवर्ण अवसर हो होइन। भारत सरकारले जुन चाहिँ 15-15 लाख रुपियाँ जुन दिने घोषणा गरेको छ, नेपाली त 24 लाख हुन्छ होइन, 24 लाखले त केही न केही त हुन्छ नि त होइन। उहाँहरूको जुन फ्यामिलीहरू होला होइन, फ्यामिलीहरूलाई धेरै हेल्प हुन्छ होइन। मेडिकल हुन त यस्ता पैसा मात्रै दिएका होइनन्, मेडिकल फेसिलिटीहरू धेरै दिन्छन्, तर हामीले के हो लिन जानिँदैन, हामीले बुझिँदैन। त्यसले गर्दाखेरि साथीहरू हामी धेरै भारत सरकारको जुन सुविधा, जुन भूतपूर्व सैनिकहरूले लिनुपर्ने सुविधाबाट वञ्चित हुन्छौँ। यो पालि चाहिँ यस्तो नहोस् होइन, सबैले 15-15 लाख रुपियाँ आएपछि चाहिँ आफ्नो एकाउन्टमा थापोस्, म चाहिँ त्यही कामना गर्न चाहन्छु। त्यसले गर्दाखेरि जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला, ताकि सबैलाई थाहा होस्, कतिपयलाई थाहा पनि छैन होला। हुन त मैले हेर्दैछु होइन, युट्युबतिर हेरिरहेको छु मैले होइन, धेरै भूतपूर्व सैनिकहरू धेरै हुनुहुन्छ। अझै पनि 100%मा लगभग लगभग हाम्रो 50%, 10-15% अझै पनि उहाँहरूले पेन्सन खाँदै हुनुहुन्छ। 1965 र 71मा जो पनि लडाइँ लड्नु भएको उहाँहरूको फ्यामिलीहरू होइन, उहाँको मिसेस या त खुद पनि आज अहिलेसम्म बाँच्नु भएको छ, यो त धेरै खुसीको कुरा हो। र कतिपयलाई थाहा पनि छैन होला, अहिले लाइन भइरहेको छ नेपालमा जुन चाहिँ आफ्नो पेन्सन पेइङ अफिस पिपिओमा होइन, आफ्नो आफ्नो पिपिओमा त्यहाँ गएर तपाईँहरू बुझ्नुहोला। र जसलाई पनि थाहा छैन भने होइन, लाग्छ कसैले होइन सुनेको छैन भने यो भिडियोलाई सेयर गरिदिनु होला, ज्यादाभन्दा ज्यादा भन्न चाहन्छु। भन्दै साथीहरू भिडियो अलिक लामो भयो, सरी भन्न चाहन्छु त्यसको लागि। र फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने बाचाका साथ अहिले भने बिदा हुन चाहन्छु। स्टे हेल्दी, स्टे सेफ होइन, अलवेज बी ह्याप्पी भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।